नमस्कार, एउटा फरक सन्दर्भ लिएर तपाईँहरूमाझ आएको छु। विशेष गरेर आसन्न गैर आवासीय नेपाली सङ्घ एनआरएनए को अधिवेशनको सन्दर्भमा म तपाईँहरूको सामु आएको छु। एनआरएनएमा यो आसन्न यो अधिवेशनमा गत हप्तासम्म उपमहासचिवमा उम्मेदवारी दिनको लागि तयारी गरिराख्नुभएका रबिनराज बज्राचार्यजीले अहिले केन्द्रीय अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। यसै सन्दर्भमा उहाँसँग कुराकानी हामी अगाडि बढाउँदैछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ हाम्रो यस कार्यक्रममा। तपाईँ गत केही समय अगाडिसम्म उपमहासचिवको लागि उम्मेदवारी दिन तयारी गर्दै हुनुहुन्थ्यो भने अहिले अध्यक्षको उम्मेदवारी दिँदै हुनुहुन्छ, यसको कारण के होला?
अनि सुरुमा मैले उपमहासचिवमा लड्छु भनेर भन्ने गरेको धेरै भएको हो, यो सबैलाई थाहा भएको कुरा हो। अनि एनआरएनमा चुनाव कस्तो हुन्छ भने एउटा गुटको अथवा गुट गुट बनाएर त्यो एउटा पार्टीको अध्यक्ष मुनि अरू सबै झुन्ड मिलेर लड्ने चलन छ। हालको लागि दुईवटा गुट देखिएको थियो, एउटा हेमराज शर्मा गुट, एउटा रबिन शेरचन गुट। अब हेमराज शर्मा गुटमा पनि मैले उपमहासचिवको कुरा राखेको थिएँ, रबिन शेरचन गुटमा पनि मैले उपमहासचिवको कुरा राखेको थिएँ। र मनोनयन दर्ताको दिन एक्कासी मलाई फोन आयो, हजुरले गरिसक्नुभयो कि भने, होइन गरेको छुइनँ भनेपछि ल तपाईँ सचिवमा आउनुहोस् न, सबैलाई मिलाएर जानुपर्छ भन्ने कुरा। सबैलाई मिलाएर जाने, निर्वाचन नगराउने र सर्वसहमतिमा गर्ने भन्ने। तर मैले के सोचेँ भनेदेखि यदि सर्वसम्मत नै गयो भने त आम एनआरएन सदस्यहरूको भावनाको त कदर हुँदैन। त्यो माथि बसेका ताउकेहरूले आफू आफूमा पद बाँधेर के दुधको साक्षी बिरालो भनेर चाहिँ आफू आफू बाँधेर सकाइदिने भयो भने त सदस्यको मताधिकार प्रयोग गर्ने अवस्था नपाउने हो भनेदेखि त प्रजातन्त्रको त मतलब रहेन। जुन प्रजातान्त्रिक सङ्गठनमा प्रजातान्त्रिक प्रक्रियालाई निरन्तरता दिन पनि दुईजना अध्यक्षको उम्मेदवार हुन जरुरी हुन्छ। र कुनै मान्छेलाई टिक्कै लागेर अध्यक्ष बनाउने प्रचलन पनि हटाउनुपर्छ, जनताले चुन्न पाउनुपर्छ भन्ने आशयले पनि सर्वसम्मत नगराउन अथवा म पनि अध्यक्षमा उठेँ भनेदेखि चुनावै हुनुपर्ने भयो, राम्रोलाई चुज गरोस्, त्यही भनेर पनि मैले अध्यक्ष पदमा उम्मेदवार दिएको हुँ। र दोस्रो कुरा, मैले एनआरएनमा धेरै लामो अनुभव छ र त्यसै कारणले गर्दा मैले नेतृत्व लिन सक्छु, नेतृत्व लिन सक्षम छु र नेतृत्व दिन तयार छु भन्ने कारणले गर्दा पनि मैले यस पदमा उम्मेदवारी दिएको हुँ।
हजुर। अब मुख्य कुरा तपाईँले भन्नुभयो यो डेमोक्रेटिक रूपमा चाहिँ प्रजातान्त्रिक रूपले चुनाव हुनुपर्ने भन्नुभयो। अब सबै मिलेर सर्वसम्मत नै गरेर जाँदाखेरि चाहिँ यसले गर्दाखेरि सबैमा राम्रो मेसेज जाने हो कि यो
होइन, मैले तपाईँको कुरा काटेँ। सर्वसम्मत कतिजनाको बिचमा गर्ने? यहाँ काठमाडौँमा भएको हालिमुवाले गर्ने 40-45 जना ताउकेहरू ठुला थालु भनौँलाहरूको सर्वसम्मत गर्ने कि आम जनताको सर्वसम्मत गर्ने? मैले तपाईँलाई प्रतिपक्ष प्रश्न सोध्न चाहेँ, किनभने सर्वसम्मति के हो? त्यो अध्यक्षमा उद्देश्य जाने तिनजनाको संस्था हो र तिनीहरू तिनजनाले सर्वसम्मत गर्दैमा यो संस्था चल्छ र? त्यो होइन नि त। 77 राज्यमा फैलिएर रहेको जुन अमेरिकाको एउटा आयोमा भन्नुहोस्, दोहाको कुनै के अरे कतारको कुनै गाउँमा भन्नुहोस्, अथवा मलेसियाको कुनै कारखानामा काम गर्दै गरेको, साउथ कोरियाको कुनै ठाउँमा लुकेर बसेको, मिडल इस्टमा पसिना चुहाउँदै गरेको, तिनीहरू सबैको सहमति हुनु पर्यो नि त। तिनीहरूको सबैको सहमति भनेको मतदान हो। उनीहरू सबैको सहमतिमा बहुमत जसको आउँछ उसले जित्ने हो। त्यो भन्नेपछि सबैको सहमति, सबैको सहभागी भयो। काठमाडौँमा हुने 3-4 जनाले सहमति गर्ने त्यो कसरी सर्वसम्मत हुन सक्छ र?
यो भन्नाले सर्वसम्मत भन्नाले सीमित व्यक्तिहरू मात्रै बसेर
सीमित समिति ताउकेहरू जसको जोडीमा छन् उनीहरूले मात्रै सर्वसम्मत, त्यो सर्वसम्मत गर्दै गर्दाखेरि साधारण सदस्यको मताधिकार त खोसियो नि।
अमान्य भन्ने
2 वर्षमा एकचोटि आउने अधिकार त्यसरी खोज्न पाइन्छ र? सबैले पनि आफूले पनि मेरो अध्यक्ष यस्तो होस् भन्ने त चाहना हुनु पर्यो नि त। सर्वसम्मत गर्दै गर्दाखेरि त्यहाँ न त संस्थामा काम गर्नु पर्छ भन्ने एउटा प्रतिस्पर्धा आउँछ, न के आउँछ। उनीहरू त 4-5 जना मिल्यो, 4-5 जना गरेर तँलाई यो पद, तँलाई यो पद, तँलाई यो पद भनेर बाँधेर खाइदियो भने अर्कोचोटिलाई तिमीलाई भनेर क्युमा राखेर गरिदियो भने यो संस्थाको महत्त्व के रह्यो र?
हजुर, अहिलेसम्म भइरहेको तरिका पनि यही सर्वसम्मतकै जुन तपाईँले भनेको जस्तै
त्यस्तो खासै भएको छैन। एकचोटि
गुटगत रूपमा चाहिँ जाँदाखेरि त हुने कुरा त त्यही नै हो नि।
होइन, तर यो एनआरएनमा एउटा यस्तो संस्था हो, त्यहाँ ग्रुपगत गएर चुनावमा लड्दै गर्दा पनि पब्लिकले पुरा प्यानललाई चाहिँ भोट गरेको छैन।
अस्तिको चुनावमा पनि अध्यक्ष एउटा प्यानलबाट आउनु भएको छ भनेपछि उपमहासचिवहरू फरक प्यानलबाट आएका छन्, अनि तलको सदस्यहरू पनि फरक फरक प्यानलबाट आएका छन्। त्यही कारणले गर्दा यो एनआरएनमा अरू संस्थामा जस्तै टप टु बटम पुरै प्यानललाई भनेर भोट दिने प्रचलन चाहिँ छैन। एनआरएनहरू अलिक विवेकशील छन्, जो राम्रो छ उनीहरूलाई भोट दिँदै आएका छन्।
तर यसरी आउँदाखेरि पनि गत यो अहिले जुन चलिरहेको चाहिँ जुन कार्यकारी बोर्ड छ नि, जुन एनआरएनएको चाहिँ जुन बोर्ड छ अध्यक्षदेखि सदस्यहरूसम्मको, त्यो बोर्डले पनि विवादका कारण धेरै कामहरू गर्न नसक्यो भन्ने कुरा छ, के छ यसमा?
होइन, विवाद त हेर्नुहोस्, हाम्रो एनआरएनमा पद नपाएपछि विवाद हुने हो। अस्तिको चुनावमा टेक्निकल कारणले गर्दा एउटा व्यक्ति जितिसकेको व्यक्तिको पनि 0 भोट काउन्टमा आएको छ नेपालको। त्यसले गर्दा निर्वाचनमा धाँधली भयो भन्ने खालि कुरा भयो र उहाँ साथीहरू आफ्नै छुट्टै प्यानल बनाउनु भयो, I mean कार्य समिति बनाउनु भयो। त्यहाँभन्दा पछि विवादकै कारणले मेमा अर्को इलेक्सन भयो, त्यो पनि बन्यो। तर अहिले आएर एकताको महाधिवेशन भनेर प्रधानमन्त्रीको अगाडि देशलाई साक्षी राखेर हामी एकता हुन्छौँ भनेर स्टेरिङ कमिटी बनाउनुदेखि दुईटा अध्यक्ष बनाएर सर्ट टर्मको लागि काम भइरहेछ र त्यही कमिटीले चुनाव गराउँदैछ र परराष्ट्र मन्त्रालयको नेतृत्वमा अहिले अधिवेशन पनि हुँदैछ। अनि त्यो गुटबन्दी एक किसिमले खतम भइसकेको छ। तर पनि फरक गुटको मान्छेहरूले फरक व्यक्तिलाई हेर्न नचाहने एउटा इगो क्लास भनौँ, त्यो कारणले गर्दाखेरि अरू व्यक्तिहरू जित्दै आएको खण्डमा एनआरएनएमा पूर्ण एकता चाहिँ हुने छैन। तर म जस्तो व्यक्ति जुन कुनै पनि गुटमा नलागेको, यताउता नलागेको मान्छे जुझ्दै गयो भनेदेखि उहाँहरू पनि मेरो अध्यक्षतालाई स्वीकारेर यही एनआरएनको छातामुनि आउँछ भन्ने चाहिँ मलाई दृढ विश्वास छ। त्यो कारणले गर्दा पनि मैले अध्यक्षमा चाहिँ उठेकै हो।
हजुर, अब अहिले बुझ्दाखेरि तपाईँसहित अरू दुईजना पनि यो अध्यक्ष पदको लागि दावेदारको रूपमा आउनुभएको देखिन्छ। कतिको विश्वस्त हुनुहुन्छ आफैले चाहिँ सबैको यो मन जितेर चाहिँ निर्वाचित हुन्छु भन्ने चाहिँ?
होइन, यहाँ एउटा कुरा त भनौँ, अहिलेको लागि 3जना अध्यक्षको उम्मेदवार भए तापनि बाँकी 2जना पूर्व उपाध्यक्षहरू, अहिलेको उपाध्यक्ष भनौँ, उहाँहरू लड्नु भएको छ। तर मलाई जहाँसम्म लाग्छ उहाँहरू दुईटा उपाध्यक्षहरू टाउको जोडेर एउटा भएर आउनुहुन्छ र म एउटा हुन्छु। तर दुईजनाको बिचमा इलेक्सन हुने बेला यो जुन संस्थापन पक्षप्रति असन्तुष्ट व्यक्तिहरू, किनभने संस्थापनले एकता, पूर्ण एकता अहिलेसम्म पनि गर्न सकेका छैन र त्यही कारणले गर्दाखेरि उहाँहरूप्रति वितृष्णा भएका व्यक्तिहरूले पनि मलाई भोट गर्न आउँछन्। अब दुईटा टाउको जोड्दै गर्दाखेरि मन नपराउनेले पनि भोट गर्न आउँछन्। विभिन्न गाउँठाउँमा बसेका साथीहरूले पनि होइन अब एकचोटि चेन्जको टाइम हो, नेपालमा पनि चेन्ज आएको छ, नेपाल बदलिएको छ भन्ने पनि र एनआरएनलाई पनि बदलौँ भन्ने पनि धेरै जेनजी युवाहरू छन्, उहाँहरूले पनि मलाई सपोर्ट दिनुहुन्छ भन्ने हिसाबले पनि म जित्नेमा चाहिँ ढुक्क छु।
हजुर, अनि अर्को कुरा भनेको जसरी नेपालको यो राजनीतिक माहौल छ त्यसरी नै विभिन्न देशमा रहेका यो एनआरएनएको चाहिँ कमिटीहरूमा पनि नेपालका विभिन्न दलहरूको हाबी रहेको अवस्था छ।
होइन, वास्तवमै भन्ने हो भने दलको हाबी होइन,
रूपमा समर्थन अथवा चाहिँ
होइन, यो चाहिँ दलको चाहिँ हाबी छैन। म त यसमा के भन्छु, दलको हाबी छैन।
हजुर,
दलले यसैलाई गर उसैलाई गर भन्ने पनि छैन।
हजुर,
तर विदेशमा रहने नेपालीहरू नेपालमा रहँदा अथवा बाहिर रहँदा पनि कुनै न कुनै दलसँग नजिक भएका मान्छेहरू नै छन् प्रायः। र त्यही नजिकीको कारण दलको मान्छेहरूले ल यसपालि यसलाई गरौँ है त कस्तो होला भन्ने सम्म चाहिँ निकाल्छन् र दलहरूको चाहिँ कुरा सुन्ने ल भन्ने पनि छन्। त्यस्तो चाहिँ हो। तर दलले नै प्रत्यक्ष रूपमा यसैलाई भोट हाल भन्ने चाहिँ त्यस्तो देखाएको छैन। अब हुन त म पनि आफै पनि ओलीकोमा पुगेको थिएँ, पुरानो मित्र हुनुहुन्छ, हाम्रै टोलको दिदीको श्रीमान हुनुहुन्छ, ज्वाइँ साहब भन्छु मैले, भिनाजु भन्छु। त्यही कारणले गर्दा पनि ठुला बडाको आशिष लिनु त एउटा सामान्य हो। र भेट्दै गर्दाखेरि उहाँले ल म पनि सक्दो अब साथीभाइलाई भन्छु भन्ने खाले चाहिँ भन्नुभएको छ, तर पार्टीकै हुप गर्ने त्यस्तो कुरो चाहिँ भन्नुभएको छैन। त्यस्तै हो, सबै उम्मेदवारहरूले सबै क्षेत्रबाट आफ्नो सक्दो सहयोग लिने हो। अब आजै गरी बिहान अब नेपाली काङ्ग्रेसको हाम्रो ललितपुर जिल्लाको पूर्व सभापति मनबहादुर अमात्यले मलाई घरैमा आएर आशीर्वाद दिएर जानुभयो। तर उहाँले भन्यो भन्नेमा सबै काङ्ग्रेसले भोट हाल्छ भन्ने पनि छैन, ओलीले भन्यो भन्नेमा सबै कम्युनिस्टले भोट हाल्ने पनि छैन। तर आफू उठ्दै गरेको अवस्थामा हाम्रो एउटा चलन नै हो आफूभन्दा ठुला बडाहरूसँग भेटघाट गर्ने, आशीर्वाद लिने, आशिष लिने, सल्लाह सुझाव दिने, त्यति मात्रै हो। तर पार्टीले नै यसैलाई तोकेर यसैलाई भोट they भनेको चाहिँ मलाई खासै चाहिँ देखा त्यस्तो चाहिँ लाग्दैन। तर हो, उनीहरूको चाहिँ पार्टीको भातृत्व संस्थाहरू जस्तो काङ्ग्रेसको जनसम्पर्क समिति, एमालेको ओएनएफ, तिनीहरू संस्था छन्। उनीहरूले चाहिँ विदेशी नै बसेको संस्था भएर हाम्रो संस्थाबाट फल्ना व्यक्तिलाई चाहिँ समर्थन गर्छौँ भन्ने खालि चाहिँ निकालेको चाहिँ देखिन्छ।
हजुर, अब जे होस् यो दलगत समर्थन रहेको संस्थाहरू भयो, त्यो सँगसँगै स्वतन्त्र रूपले आएकाहरू, उहाँहरूले तपाईँलाई चाहिँ समर्थन गर्नुहुनेछ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
होइन, दलगतको संस्था भन्दा पनि जस्तो ओएनएफले मलाई अस्तिदेखि नै भनेको थियो, रबिनजी ल तपाईँलाई चाहिँ हाम्रो समर्थन रहनेछ, तपाईँले हाम्रो संस्थाको लागि पनि केही योगदान दिनुभएको छ, यस्तो छ उस्तो छ, ल तपाईँलाई चाहिँ अब तपाईँ जुनसुकै पदमा उठे पनि हाम्रो समर्थन रहनेछ भनेर भन्नुभएको छ। त्यसै गरी अब ओएनएफले अब 3 जना अध्यक्ष हुँदै गर्दाखेरि कसलाई समर्थन गर्ने भन्नेमा विचार गरिरहेको छ। मलाई जहाँसम्म लाग्छ ओएनएफको समर्थन चाहिँ मैले नै पाउनेछु भनेर चाहिँ म अति विश्वस्त नै छु। सबै कुरो गर्नको लागि म तयार छु, म सक्षम छु र त्यसै कारणले गर्दाखेरि पनि म तपाईँहरू सबैसँग भोटको अपेक्षा गरेको छु। तपाईँहरूको अध्यक्षको रूपमा म खडा भएको छु र तपाईँहरू सबैको साथ सहयोग पाएर म जित्नेमा ढुक्क छु। म अति लामो समय बिताउन चाहन्न। यो तपाईँहरू सबैलाई पुनः भोटको आशा गर्दै तपाईँहरूसँग ढिलो भएकोमा माफी माग्दै म तपाईँहरूसँग बिदा भएँ र म तपाईँहरूको अध्यक्षको रूपमा जिताइदिनु हुन पुनः आग्रह गरेँ। धन्यवाद।